बनाउँछ। आजको वक्ताले, आजको वक्तित्वले भोलिको समाजलाई सुन्दर बनाउँछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, निष्पक्ष रूपमा बस्नुभएका निर्णयक मण्डलज्यू, समय हेर्नका लागि बस्नुभएका समय सूचकज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण, त्यसै गरी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा म सबिना पाण्डेको तर्फबाट स्वीकार्नुहोस् न्यानो र प्यारो अभिवादन। आज मिति 2081 साल भदौ 19 गतेका दिन जेसीजद्वारा आयोजना गरिएको यस अन्तर्मावि वक्तृत्व कला प्रतियोगितामा म आफू स्वयं सहभागी हुन पाउँदा आफैले आफूलाई निकै नै गौरवशाली ठानेको छु र मेरो विषयवस्तुको शीर्षक रहेको छ बराचित्र नगरमा पर्यटन विकासको सम्भावना। सर्वप्रथम त पर्यटन भनेको के हो? घुम्न तथा मनोरञ्जन गर्न आउने व्यक्तिहरूलाई सेवा सुविधा पुर्याउने क्षेत्रलाई पर्यटन भनिन्छ। पछिल्लो समयमा हाम्रो बराह क्षेत्रमा निकै चर्चित पर्यटकीय क्षेत्र हो। साथै केही महिना अगाडि लागेको एक महिने 12 वर्ष पुण्य पिण्डेश्वर पूर्ण महाकुम्भ मेलाले बराह क्षेत्रको रौनक फेरिदिएको छ। बराह क्षेत्रमा आन्तरिक पर्यटन मात्र नभएर महोदय बाह्य पर्यटनको पनि आगमन हुने गर्दछ, जसले गर्दाखेरि बराह क्षेत्रमा विदेशी मुद्रा समेत आर्जन हुने गर्दछ। बराह क्षेत्र विशेष गरी धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र मन्दिरबाट चिनिने गरिन्छ। नेपालको चार धाममध्ये एक धाम पनि हाम्रै बराह क्षेत्रमा अवस्थित रहेको छ। नेपालको ऐतिहासिक पीठ सतरा धाम पनि हाम्रै बराह क्षेत्रमा अवस्थित रहेको छ, जसलाई हामीले हरिद्वार पनि भन्ने गर्दछौँ। हाम्रो बराह क्षेत्रमा नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी अवस्थित रहेको छ। साथै चराचुरुङ्गी र अन्नाको राजधानी कोशी टापु पनि हाम्रै बराह क्षेत्रमा रहेको छ। हाम्रो बराह क्षेत्रमा सूर्यकुण्डदेखि प्याराग्लाइडिङको पनि व्यवस्था गरिएको छ। साथै हाम्रो बराह क्षेत्रमा अन्य पर्यटन क्षेत्रको निकै सम्भावना रहेको छ। तापनि हाम्रो बराह क्षेत्रमा पर्यटनको किन सम्भावना बढिरहेको छैन महोदय? म प्रश्न गर्न चाहन्छु, के हाम्रो बराह क्षेत्रमा चाहिँ पर्यटनको सम्भावना अझै बढाउन सकिँदैन र? म प्रश्न गर्न चाहन्छु, के हामीले चाहिँ चितवनको सरी हाम्रो बराह क्षेत्रमा पनि सशुल्क जङ्गल सफारी गर्न सकिँदैन र? मेरो विचारमा अवश्य सकिन्छ महोदय। हाम्रो बराह क्षेत्रमा पनि हामीले जनताहरू तथा जनप्रतिनिधिहरू एकताबद्ध लाग्ने हो भने यस्ता कार्य गर्न कुनै समय लाग्दैन महोदय। हाम्रो बराह क्षेत्रमा रहेको सूर्यकुण्ड अझै पनि व्यवस्थापन गर्न सकिएको छैन महोदय। हाम्रो बराह क्षेत्रमा रहेको यस सूर्यकुण्ड दिन प्रतिदिन यसको मौलिकता हराउँदै गइरहेको छ। साथै हाम्रो बराह क्षेत्रमा रहेको नेपालको सबैभन्दा ठुलो सप्तकोशी नदी अझै पनि भत्ताभुङ्ग रहेको छ। बाढी पहिरोको कारणले गर्दाखेरि प्राकृतिक प्रकोपमा परिरहेको छ। यो त महोदय सुनको कचौरा बोकेर भिख मागे सरह भएन र? यति धेरै पर्यटन क्षेत्रको सम्भावना रहेता पनि हामीले यसलाई व्यवस्थापन गर्न नसक्दाखेरि हाम्रो बराह क्षेत्रमा अझै पनि बाटोघाटोको उचित व्यवस्थापन रहेको छैन। सञ्चार, इन्टरनेट जस्ता अन्य कुराको अझै प्रवर्धन मिलेको छैन। पर्यटन भनेका हाम्रा भगवान हुन् महोदय, ती भगवानलाई हामीले अझै उचित वातावरण सिर्जना गर्न सकेको छैन। हाम्रो बराह क्षेत्रमा अझै आध्यात्मिक पर्यटनको विकास गर्न सकेको छैन, जहाँ योग, ध्यान, तपस्याका साथसाथै हाम्रो पर्यटन, हाम्रो क्षेत्रमा आउने पर्यटनहरूलाई एउटा आकर्षण प्रदान गर्न सकिएको छैन। हाम्रो बराह क्षेत्रमा रहेका यति धेरै पर्यटक स्थल रहे तापनि हाम्रो बराह क्षेत्रमा एउटा सार्वजनिक शौचालय निर्माण गर्न सकिएको छैन महोदय। जुन क्षेत्रमा सार्वजनिक शौचालय रहेको छ त्यहाँ विभिन्न माध्यमबाट पैसा सङ्कलन गर्ने गरिन्छ। अझै भन्नुपर्दाखेरि मानिसहरूले गर्दाखेरि विभिन्न हामी मानिसहरूलाई लुटपाट गरिँदैछ कि हाम्रो समाजमा राज्यले गरेर लगाउँदैछ। म प्रश्न गर्न चाहन्छु, किन हाम्रो यस्ता कार्यमा हामी नागरिकहरू अझै आँखा थुनेर बस्दैछौँ? किन